नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
खुरुक्क 30,000 झिकेर दिएर अब नामै त माग्ने रहेछ, कहाँबाट तिर्ला? यो बाउ पनि बुझ्नु नसुझ्नु त्यत्तिकै पैसा बाँडेर हिँडेको छ।
तैँले बुझेको छस् अब, तैँले नै मलाई यहाँ पाएको, तँ नै मेरो बाउ, मैले बुझेको छुइनँ। त्यो भोलि गीत चल्छ, सिडी चल्छ, सिआरबिटी भन्नेबाट त्यत्रो आउँदो रहेछ पैसा। त्यो अस्ति भर्खर नेपालमा आएको त्यो गायक के अरे त्यो क्यानाडाबाट कि कहाँबाट आएको, गुडुङडुङ पारेर पैसा थोरै लगो यहाँबाट। नेपालमा गायक हुँदा हुँदै उताबाट हेलिकप्टरमा गुडुङडुङ ल्याएर त्यत्रो गाउनु लाएन त। पछि त्यो पनि हिट भएपछि माग्ने बुढो गायक हेलिकप्टरमा गुडुङडुङ आएर बतास लगाएर कपाल हल्लाइदिन्छ, अनि थाहा पाउँछस् तैँले। कुरा सुरा बुझ्नु छैन त्यत्तिकै मैले पो बुझिनँ भन्छ।
यो इन्टरनेट होइन?
हो।
त्यसमा त्यो आरबिटी कति गएछ हेर्न मिल्छ क्यारे नि, हेरिदिउँ त भाउ।
लाखे आरबिटी होइन हौ झुसे, सिआरबिटी भन्न, सिआरबिटी।
अँ त्यही।
अँ सिआरबिटी हेर्दे त, ए मिथुन हेर्दै हेर्दै, मलाई आउँदैन नत्र म आफै हेरिदिइसक्थेँ।
सिआरबिटी रहेछ, रहेछ, दुईजनाको रहेछ।
दुईजना? दुई मात्रै होइन होला, त्यो दुईको पछाडि हेर्नु त एक दुईवटा शून्यहरू केही छ कि?
हेरियो, मजाले हेरियो, 2 एकान 2।
दुई मात्रै? दुई भनेपछि एउटा त मैले हालेँ, अर्को कसले हालेछ?
हौ लाख्यौ, मैले हालेको नि, अनि त्यत्रो मैले हालेको होइन नि।
ए हो।
के अरे हौ छोरा मिथुन, त्यो तेरो फोन निकाल त, मोबाइल निकाल त, तेरो हालेर 3 बना त, ठ्याक्कै कतिको टाइमिङमा आउँदो रहेछ यहाँ, हालिहाल त। हाल्दैन त्यति भन्छु, कति धेर।
13 रुपियाँ त हो नि जम्मा।
जम्मा 13 रुपियाँ त हो नि त्यो।
12 रुपियाँ 43 पैसा अरे।
लु त।
भयो?
आउँदैछ। भयो? चेक गरौँ। भयो भयो,
भयो, भयो।
3 भयो।
3 भयो भनेपछि त्यो इजरायलबाट पनि त्यो आरबिटी हाल्न मिल्छ नत्र बुहारीलाई।
लु भन त, त्यहाँ बुहारीलाई भन त मिथुन। औ लाखे, यो दुईटा खालको मोजा।
ए गनाएछ, धोएर सुका माथि कौसीमा, अनि यसो खोजेको एउटा बाउको एउटा छोराको परेछ क्या मिलाएर।
औ लाखे, कसलाई फोन गरेको नि अघिदेखि दबाक दबाई छ त।
उहाँ गाउँमा खुसीको खबर भन्नु पऱ्यो नि त, गीत गाएको भनेर। गयो गयो।
हेलो, के खान फोन गरिरहने?
के खाने रे? यहाँ म्याउ पाक्या रहेछ क्या म्याउ, अनि त्यो बोटा म्याउ पाक्या रहेछ, त्यही खानलाई फोन गरेँ। फोन गर्ने पाएछ नि रिसाउनु पर्छ। यहाँ मैले गीत रेकर्ड गरेँ के, अनि त्यहाँ त्यो आरबिटी पनि दर्ता भइसक्यो, त्यही खुसीको खबर सुनाउनु फोन गरेँ।
हो र?
औ लाख्यो, एक दुई दिनमा रेडियोमा पनि बज्छ भनौँ न नि।
अनि त्यहाँ रेडियोमा पनि बज्ने प्रबल सम्भावना छ, त्यहाँ खोल्दै गर्नु रेडियो, ब्याट्री सिद्धिया भए किन्नु। अनि त्यो आरबिटी नम्बर टिप न।
आरबिटी?
01 300 350।
25। अँ त्यहाँ ल।
ल राखिदिएँ है। ए बान्द्रे, यहाँ आइज न, यहाँ छिटो।
के हो? स्याउला काट्न जान लागिरहेको थियो भैँसीलाई।
यहाँ बुढाले गीत गाएछन् क्या, गीतको आरबिटी हाल्दैन यहाँ मोबाइलमा।
ए आरबिटी हाल्न पनि आउँदैन जाबो।
छिटो न छिटो, तँलाई आउँछ? लु
किन नआउनु जाबो, आरबिटी हाल्न नजान्नेले के भात खाने?
छिटो छिटो।
0 1 0
ए भाउजू, अब दाइले गीत गाउनु भनेको त एकादेशको कहानी भइहाल्यो। खोइ कोदालो ल्याउ त।
ल
गाइसके गाइसके गीत।
सेन्ट पनि भयो,
गाइसके?
मेरो मोबाइलमा फोन गरेर हेर न एकचोटि गीत बज्छ।
ए हो र,
अनि
ए ट्विक ट्विक म्यासेज तुरन्त आइसक्यो,
कता राखेँ एकछिन है।
अनि लु लु छिटो,
भइसक्यो। लु गर त,
तिम्रो नम्बर यहीँ छ मसँग।
ट्विक ट्विक गरेर म्यासेज आइसक्यो।
ए एकछिन यहाँ थाहा भइहाल्छ नि।
सबैले सबैले सुन्ने बनाऊ न।
कहाँबाट हुनु, मोबाइलै अफ छ
फेरि गर न, फेरि गर एकचोटि।
फेरि।
कहाँ अफ हुनु, अनै छ त।
ए मैले त अर्कैलाई गरेछु। एकछिन है, तिम्रो नम्बर भनेर उहाँ अर्कै भाउजूलाई हानेछु फेरि।
लु लु छिटो, सबैले सुन्ने बनाऊ सबैले।
ए बज्यो बज्यो बल बल
ह्यान्ड फ्री गर्ने, ह्यान्ड फ्री।
हो हो त्यही त्यही, लु छिटो।
ल ल। दाइ के स्वर हो त यो भने? नचलाउने मोबाइल झर्झर खै। सुन्न एकछिन न ओइ, बिस्तारै गर्नु।
नाचौँ न म त, नाच्न मन लाग्यो त।
ल ल ल सुन, पहिला शब्द सुन त, शब्द त मिठो रहेछ बुढाको फेरि।
होइन, के भयो भने?
एकचोटि तेरो मोबाइल ले न, मोबाइल ले छिटो छिटो ले ले छिटो।
होइन, किन चाहियो मोबाइल? किन? ल ल, किन चाहियो? किन गरे?
एकछिन पाख न, एकछिन पाख।
होइन, के हो यो फेरि?
ल तेरो मोबाइल ला त, म यहाँबाट फुल लाउँछु क्या तेरोमा।
होइन, के गरे तिमीले?
है यहाँ सबैले सुन्ने नि बनाउनु पर्छ। मेरो बुढाको गीत हो क्या, सुन्न।
लुच्चा, चुप। जम्मा 15 रुपियाँ पैसा थियो, के किन गरे भने त सिआरबिटी हालेर मरिछ। हेर यहाँ, बा 15 रुपियाँ पैसामा 13 रुपियाँ काटेपछि जम्मा 2 रुपियाँ भयो। होइन, उहाँ पैसा फल्छ कि क्या हो? अर्का मोबाइलमा सिआरबिटी हाल्दै हिँड्नुपर्छ तँलाई? म त मान्दिनँ है, मेरो खुरुक्क 13 रुपियाँ पैसा फिर्ता ल्याऊ।
हे तेरी, कस्तो राम्रो गीत छ क्या, सुन्न। के जाब 13 रुपियाँको कुरा गरे नि, झन् कस्तो मजाले घरमा ल्याएर सुनाइरहेको छु।
ओइ मुड्के सम्झना हो नि, मेरो पैसा दिन्छस् कि दिन्नस्? हँ, खुरुक्क ल्याऊ, पैसा ल्याऊ।
भए पो दिनु, भोलि दिनु ल जाऊ।
ए ए बटारेसँग बटारिया कुरा गर्ने होइन त। मलाई तेरो भिनाजुको गीत सुन्नु पनि छैन, मलाई यो गीत सुन्नु छैन, मलाई खुर्कन 13 रुपियाँले।
अहिले छैन क्या, भोलि दिउँला भने।
कस्तो खालको बटारिया रहेछ यो बान्द्रे पनि।
होइन, धुर्मुसेलाई समातेर चौकीमा थुट्या छु अरे।
हो वडा अध्यक्षज्यू, लौ न हजुरले जसरी भए नि मेरो धुर्मुलाई छुटाइदिनु पर्यो।
छुटाइदिनु पर्यो भनेर यति लामो हाम्रो च्यातेर हुन्छ त? अब त्यो डाका के कारणले चौकीमा पर्या हो, पहिले त कुरो बुझ्नु पर्यो नि।
कारण एउटै छ, तस्करी। मतलब? मतलब तपाईँको छोराले गाँजा ओसार पसार गर्दो रहेछ।
गाँजा ओसार पसार?
होइन, के नचाहिने कुरा गरे बाले, अरू जे काम गरे पनि यो गाँजा ओसार पसार गर्ने काम चाहिँ गर्दैन क्या मेरो धुर्मुले।
नगरे भए त्यत्तिकै तेरो पहिला पुलिसले समात्छ। उहाँ गाँजा बोकेर गइरहेको बेला रङ्गे हात पुलिसले समात्यो अरे।
बुरुक बुरुक उम्लिएको थियो नि, तोक्यो अब।
नगराउ आमाजु, उसले कुनै पनि हालतमा त्यस्तो काम गर्दैन। उसलाई पक्कै पनि कसैले फसाएको हुन सक्छ।
ल फसाको
पाँचवटै औँलाको दाग बस्यो कि क्या हो?
भन, किन त्यस्तो काम गरिस्?
मैले त्यस्तो काम गरे होइन असो साहब, भन्न चाहिँ भन्छु। म भात खाएर घरबाट बाहिर निस्किरहेको थिएँ, बाटोमा एकजना मान्छे भेट भयो, बुझ्नुभयो? होइन, यो मिस्टर धुर्मुसको बाटो छेकेर बस्ने को हो?
पुलिस भन्छ पापा टाङ्गो रोजर, म हुँ शक्तिमान डोजर।
डोजर भएदेखि के बाटो छेकेर बसिरह त? भित्र तास्न सुरु गरौँ न।
भित्र मात्र होइन, मैले चाहेँ भने तँलाई पनि तास्दिन्छु। तर नडरा, मेरो एउटा काम गरिदिस् भने म तँलाई के पनि गर्दिनँ।
के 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 काम?
यो बोरामा गाँजा छ, पुलिसले मलाई खोजिरहेको छ। यो बोरामा भएको गाँजा लिएर सदरमुकामसम्म पुर्याउने, बुझिस्?
मबाट यस्तो काम हुँदैन हजुर, मबाट यस्तो काम।
पुरै 25,000।
25,000
के छ विचार?
हुन्छ। त्यसपछि मैले त्यो गाँजाको बोरा बोकेर सदरमुकाम पुर्याइदिएँ। त्यसले मलाई खुसी भएर उसले भने जति 25,000 दाम दियो।
ल यो पैसा ल, भोलि पनि आज जस्तै सदरमुकाममा गाँजा पुर्याउनु पर्छ है।
भइहाल्छ नि डोजर साहब, हजुरका लागि त ज्यानै दिन पनि तयार छ यो धुर्मुस।
ल जा, ल ल जा, ल जा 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 जा।
अहिले जान्छु है हजुर, ठुली गाडी
त्यसपछि के भयो?
आउँदाखेरि यसरी वात्त नआउनु न, मलाई अलिक डर लाग्दो रहेछ के। त्यसपछि त्यो पैसाको बिटो लिएर खुसीले कुद्दै थिएँ कुद्दै थिएँ, बाटोमा अपरझट बल्छी धुर्मे भेट भयो। केही त भएन नि।
केही त भएन, झन्डै झ्याङ्गा पुगेको।
हेर बल्छी, यस्तो खुसीको कुरा छ नि, यस्तो खुसीको कुरा छ नि।
के कुरा?
एउटा डोजर भन्ने मान्छेको एक बोरा गाँजा मैले सदरमुकाम पुऱ्याइदिएँ है, त्यसले त खुसी भएर मलाई 25,000 दाम दियो भने।
25,000?
अब भोलि पनि अर्को बोरा लिएर सदरमुकाम जानुपर्छ है भनिरहेछ, फेरि 25 आउने भयो।
हेर धुर्मुसे, यो गाँजा ओसार पसार गर्ने काम राम्रो होइन। त्यो पैसा जसले दिएको त्यसलाई फिर्ता गर्दै जा।
ल किन फिर्ता गर्नु पर्यो, तातो न छारो।
ल यस्तो गाँजा ओसार पसार गर्नेलाई त पुलिसले खोजिरहेको हुन्छ, भेट्यो भने त ठेड्का जाग्छ नि फेरि, पर्ला सर्ला।
त्यसपछि त्यो पैसा फिर्ता गर्न म डोजर कहाँ पुगेँ।
ठुक्क लाछी, त किन डराउँछस्? पुलिसले तँलाई समात्यो भने यो डोजर छैन।
डोजर भए पनि म यो पैसा लिन्न हजुर, यो तपाईँको पैसा तपाईँ नै राख्नुहोस्।
किन फिर्ता दिन्छस्? तै राख,
होइन, मलाई यस्तो पैसा चाहिँदैन हजुर, तपाईँ नै राख्नु,
राख भने, राख भने सुनिनस्?
तपाईँ नै राख्नु हजुर, तपाईँ नै राख्नु।
राख भने। अब तैँले मैले जे जे भन्यो त्यही त्यही मान्छस्। तँ अब अहिले एक बोरा माल लिएर सदरमुकाम जान्छस्। म माल लिन गोदाम हिँडे, त्यतिन्जेलसम्म त यहीँ बस्छस्, बुझिस्?
ए भगवान्, म कहाँ आएर फसेँ प्रभु, यसले मलाई जे पनि गर्न सक्छ। चौकीमा असै साहब छ, राम्रो चिन्जान छ, सबै कुरा भनिदिनु पर्यो।
कहाँ छ त्यो तस्कर?
पहिला असै साहब कहाँ हुनुहुन्छ भन्नु न।
हिमाल असै साहब अहिले बिदामा हुनुहुन्छ। म हात हलदार भयो हुँदैन तँलाई। यसलाई को तस्कर हो त्यो पहिला भन्न।
एकदमै खतरनाक तस्कर हो, अहिले गोदाममा गाँजा लिनलाई। हलदार साहब, त्यो तस्कर यही हो।
ए यही हो त्यो तस्कर? उहाँको तैँले राम्रोसँग चिनेको छस्? उहाँ त हाम्रो अन्नदाता। हाम्रो अन्नदातालाई तैँले तस्कर भन्ने? केटा हो, यसलाई भित्र लगेर दुई कोर्रा लगाऊ।
आउनुहोस् हजुर।
आछु।
सरी, खुस्किन्छ बेला बेला। आउनु हजुर, आउनु।
भनेपछि कुरा यस्तो पो रहेछ। म बिदामा बसेको बेलामा चौकीबाटै अपराध सुरु। कहाँ छ त्यो नालायक हलदार?
यदि तेरो लोग्नेले पोल खोल्यो भने त बाँच्दिनस्, त मर्छेस्। मलाई लाग्छ त्यसले पोल खोलिसक्यो, त मर्छेस्। करा चिच्चा, तर त कसरी कराउँछिस्, तेरो त मुखै बन्द छ।
दारी दारी त यत्तिकै दारीसँग मान्छ, म ब्लेड त्यही माथि नै पठाइदिन्छु है।
आछु।
गाउँलेहरूलाई खबर गर्न हिँडेकी होली छैन, सबै गाउँलेहरूलाई हामीले किनिदिइसक्यौँ।
ए मिथुन दाई, लौ न त्यो थोते बुढालाई सम्झाइदिनु पर्यो भने सिआरबिटी हाल सिआरबिटी हाल भनेर दिक्क लगाइसक्यो। कस्ता कस्ता गायकको गीत सुन्ने मान्छेलाई त्यो 13 13 रुपियाँ खेर फालेर त्यसको गीत सुन्छु त म, बरु 50 रुपियाँ तिरेर मोबाइल पसलमा गएर त 100वटा गीत हालेर ल्याउँछु नि। राम्रोसित सम्झाइदिनुहोस् न मलाई त माग्ने बुढोलाई।
अब मैले सम्झाउन होइन, कुट्न मात्रै बाँकी छ। ए बाउ, तिम्रो बाउलाई सम्झाऊ, साथीलाई सम्झाऊ, हैरान पारेछ उसलाई सिआरबिटी हाल भनेर।
हौ लाखे नाचे एउटा सिआरबिटी हालिदिँदा के हुन्छ? 13 रुपियाँ त हो नि, हालिदेऊ न।
म भोक्राएर लखेटिदिन्छु त।
लाखे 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 लाखे, लु म आफै सम्झाउँछु।
होइन, यो ठुलो स्वर गर्नलाई चाहिँ कुन ए यो थितेसी हुन्छ नि।
प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने।
हेलो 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 हेलो, म अन्त नारायण बोल्या क्या माग्ने बुढो।
अनि किन फोन गरे त?
किन फोन गरे अरे? फोन गरे होइन, त्यो मेरो गीत सुन्नलाई त्यसमा त्यो मिस कल मात्रै हो क्या। अब नउठाउनुलाई किन उठाइरह, ल फेरि नि गर्न सक्छु।
ओ बाजे,
हौ लाखे के भयो झुसे, के भयो?
के भयो? बाउ अनुसारको छोरै भएन।
हौ लाखे किन?
अब यसो आफ्नो गीत सुन्नु भनेर त्यो तिम्रो छोरा मिथुनको मोबाइलमा यसो छिस्स मिस कल गरेको, अब पैसै जाला जस्तो गरेर उ त्यहाँनिर टाउको निकालेर ठ्याक रे मलाई ल उ चाहिँ।
हौ हल्ला मेन्जो के झारको मान्छ के छोरो त्यस्तै त।
किन बोलायो बान्द्रे मलाई, किन बोला?
भन्नै अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, कसरी भन्नु?
कोही छैन, भन्न भन्, किन ल भन् त, के कुरा भन् त?
तपाईँसँग 13 रुपियाँ दाम होला।
तपाईँ जहिले तिमी भन्थिस्, आज तपाईँ भनिस् 13 रुपियाँ दाम किन चाहियो तँलाई? चिन सिद्धियो?
होइन, त्यो बटारे कान्छोको तिर्नु थियो क्या, त्यही भएर।
13 रुपियाँ पनि छैन होइन त?
छ नि त, छ नि, 100 रुपियाँ नै छ। अब त्यसको आरबिटी हालेको जम्मा 13 रुपियाँ तिर्नु पर्ने। अब यो 100को नोट दियो भने पहिलाको पनि 50 रुपियाँ तिर्नुहुन्छ, त्यसले 50 र 13 63 रुपियाँ काट्छ, घाटा हुँदैन मलाई कठै।
के रे, त्यसले सबै पोल खोल्ने भयो रे? खोल्ने भयो होइन काजी साहब, खोलिसक्यो। त्यसलाई जिल्ला चलान गर्यो भने तपाईँ र म पनि मुछिन्छौँ। त्यसैले अब त्यसको कि मानसिक सन्तुलन बिगारिदिनु पर्यो कि त्यसलाई मारिदिनु पर्यो।
त्यसलाई त मारौँला, त्यसको परिवारलाई के गर्ने?
काजी साहब, त्यसको परिवारलाई त हलदारले व्यवस्था गरिसक्यो।
Very good. त्यसो भएदेखि त्यो धुर्मुसेलाई मारिदेऊ।
ओइ त के बकवास कुरा लिएर आउनु भएको? काजीले धुर्मुसेलाई मार्ने आदेश दियो रे?
हो वडा अध्यक्षज्यू, मेरो यही कानले सुनेको, ज्वाइँलाई बचाउनु पर्यो वडा अध्यक्षज्यू।
स्याललाई काल आयो भने भुँडी फुटेर मर्छ अरे भन्ने सुनेको थिएँ। त्यो काजीले पनि भुँडी फुटाउने रणनीति अप्नाएछ। ल हेरौँ त कसरी हाम्रो आँखाका अगाडि त्यो धुर्मुसेको हत्या हुँदो रहेछ यहाँ।
असै साहब ढिलो भयो, ढिलो गइहाल्नुहोस्, एकदम गोप्य है। हस्
हरिओम जस्तो ल बाबुले साह्रै राम्रो काम गरेछ, एकदमै मजाको काम गरेछ नानी। सधैँ यस्तै प्रगति गर्दै जानु, सधैँ राम्रो गर्नु। म बुढीको आशीर्वाद छ नानीलाई, असाध्यै राम्रो बा। अब तिमी काजीलाई चाहिँ के आशीर्वाद दिइरहनु पर्यो र? सधैँ राम्रो काम गरिरहेका छौ तिमी त, राम्रो काम गरेमा कहलिदिएको पनि छौ। ल टिका चाहिँ लगाइदिनु त। ल अझ चौसरी होइन नि।
असै साहब, दुर्मुसेलाई भेटौँ कि भनेर आएको, दुर्मुसेलाई भेट्न मिल्छ होला?
मिल्न त मिल्थ्यो हजुर, आज बिहानै जिल्ला चलान गर्नलाई हल साहबले लिएर जानुभयो।
ए, हाल साहबले जिल्ला लिएर जानुभएको छ, ठिकै छ। यता आउनुहोस् त। अनि उहाँ चाहिँ को त?
तेरो यो मुखै मैले दिएको छु। हो।
कोला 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 कोला। अब बाँकी रह्यो यसका जुङ्गा। छ्या छ्या छ्या, सिँगाँदै सिँगाँदछ। अब यो तेरो जुङ्गा चाहिँ उही माथि छुरा पठाइदिन्छु, उही माथि नै बसेर हात छुङ गर्दै काट गर्दा।
के रे, गाउँभरिका सारा मान्छे किनिसके रे तँलाई डोजर।
यो मात्र होइन असै साहब, काजीको धुलाइको दृश्य पनि त हेर्न मन लाग्यो होला नि। ऊ यता हेर्नुहोस् त।
मुला साग हाम्रो ज्वाइँको हत्या गर्ने आदेश दिने होइन?
तँलाई त।
अनि दुर्मुसेलाई सिद्धाउने भनेर हिँड्नु भएको थियो, सिद्धाइसक्नुभयो कि बाँकी नै छ?
कहाँबाट सिद्धिनु, ए जिउँदै छ नि। अब वडाध्यक्ष जिउन हुनुभयो भए सिद्धिन्थ्यो होला।
मैले घटनाक्रम थाहा पाएर यो सिपाही भाइलाई भनेर निकालेको। पुलिसको वर्दी लाएर गाउँलेहरूको सुरक्षा गर्नु त कता कता, आपराधिक क्रियाकलाप गर्दै हिँड्ने होइन तपाईँ। तपाईँ जस्तो नालायक असैलाई अब जन्म कैदको सजाय हुन्छ।
यस्तो खालको हरिकै सपना देखेँ असै साहब, मैले त हरिकै सपना देखेँ।
हेट! पुलिसले नराम्रो गरेर सपना देख्न छाड्नुहोस् तपाईँ। पुलिसले धेरै राम्रो काम गरेको छ। अब आइन्दा तपाईँले पुलिसले नराम्रो गरेर सपना देख्न थाल्नुभयो भने यहाँ ल्याएर कोचिदिन्छु म।
यसरी नथर्काउनु न हौ असै साहब। अब यसो गर्छु नि त, आज राति अलिकति देख्छु, पर्सिबाट चाहिँ देख्नै छोड्छु म।
कसलाई भन्ने त अब नम्बर? ए बाउ, ए बाउ,
हजुर,
त्यो मोबाइलमा आरबिटी हाल्ने हो।
के को आरबिटी?
त्यो म आफै गायक हो के, मेरो गीत छ, हाल्ने?
ए तपाईँ गायक?
अँ।
तपाईँ नि गायक? ल सकियो, बनाइहाल्नु, छैन पैसा।
ए तपाईँ गायक, तपाईँ गायक भनेर दुईचोटि सोचेँ ल। ए बाउ, ए बाउ, त्यो मोबाइलमा आरबिटी हाल्ने?
नहाल्ने नहाल्ने, पैसा मात्रै काट्छ।
पैसा मात्रै काट्छ अनि के खसी काट्नु पर्ने? के भन्ने, पैसा काटिहाल्छ नि, अलिअलि त काट्नु पऱ्यो नि त अनि। पैसा मात्रै काट्छ अरे, अब दसैँ हो र खसी काट्ने। भैया।
हजुर।
ऊ छ, मोबाइल छ?
मोबाइल छ।
ए होइन, 13 रुपियाँ खर्च गर्न कस्तो गाह्रो मान्छेलाई भन्दाखेरि आफैले पैसा हालिदिएर अनि हालिदिनुपर्छ क्या आरबिटी। ए बाउ, ए बाउ, मोबाइलमा आरबिटी हाल्ने हो?
क्या हो माग्ने बुढा, गायक गायिका सङ्गीतकार सबको बेइज्जत गर्यो होइन? यसरी बाटामा मान्छेलाई सिआरबिटी हाल भनेर पनि हुन्छ त?
लौ न बाउ, के उपाय गर्ने होला? त्यो इन्टरनेटमा त्यो आरबिटी हेरेको त जम्मा चारा गएको रहेछ। अब 30,000 खर्च भइरहेछ, अब 4 रुपियाँ दरले पनि 4 चौको 16 रुपियाँ आम्दानी भएछ। अब यस्तो तालको आम्दानीले त त्यो तकमे बुढाको 30,000 कहिले तिर्नु? कीर्ति राख्नलाई भनेर गीत गाएको, पैसा तिर्न नसकेर बदनाम पो हुन्छ है क्या?
हे तेरी माग्ने बुढा, यसरी बाटामा भेटे जति मान्छेलाई सिआरबिटी नम्बर भन्दै पनि गीत कहीँ हिट हुन्छ त? हेर, गीत हिट गर्नलाई त एउटा प्रोमो बनाउन पर्छ अनि टेलिभिजनमा पेल्न पर्छ। त्यस्तै महिनाको 40-45 हजार जति लाग्छ, अनि त गीत हिट भइहाल्छ नि।
राम राम, 4 रुपियाँको तरकारी 8 रुपियाँको मसला, पैसा कहाँ ल्याउनु? सहिँदैन बाबा, अर्को केही उपाय गर्नु पर्ला।
मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ।
मिथुन, हौ मिथुन, त्यो झुसे कहाँ गएछ?
होला नि त यता कतै।
जा बोलाएर ले। यहाँ घाम ताप्नु पर्यो नि, यस्तो राम्रो हेर त, यसले त घाम तापेर बसिरहेको छ, त्यसलाई घाम तपाउनु पर्दैन यसै गरेर। भरे गाउँमा गएर कुरा काट्यो भने तक्मेको घरमा उहाँ गएको खै घाम ताप्नै पाइएन भन्यो भने के पढेको पढेको हो यो? केटीको फोटो हेरेर बसेर पढेको भन्छ के कसो? लु जा त बोलाएर ले छिटो।
बाउ पनि यसो केही आनन्दले बस्न दिने होइन।
तेरो जाँच छ र पढ्नु पर्ने? कस्तो खालको पढ्ने बेला पढेन अहिले अब। अब लाखे राम्रै पो रहेछ त।
बाजे, ओ बाजे, बाजे,
यति गरेपछि बाटो हिँड्नेले भए पनि कसो नटिप्लान् त्यो नम्बर।
ओ बाजे, के गरिरहेको त्यहाँ?
त्यो आरबिटीको प्रचार प्रसार, बाटो हिँड्नेले भए पनि यसो नम्बर टिपुन् भनेर यहाँ नम्बरै यहीँ लेखिदिए। कर्णप्रिय स्वर 0 0 1 3 0 0 350 25 23 24।
यो रङ मेटेर यसमा सेतो रङ लाउन कति पैसा पर्छ थाहा छ तँलाई?
थाहा छ नि त मलाई।
तैँले 50वटा गीत गाएर त्यसबाट कमाएको पैसाले पनि पुग्दैन। मेट्यो, मेट।
जाँदै गएन।
गएन।
बरु म अब गीतै गाउँदिनँ, नगर्दैन मलाई, म गीतै गाउँदिनँ।
त्यो चाहिँ घर रङ लाउने। अबदेखि नगर्नु है, है नलेख्नु।
ल ल,
माथि बाउलाई भन्ने होइन नि, मैले लातै लातले हानेको कुरा
बाउलाई चाहिँ नभन्नु।
नभन्नु, नत्र बाउले मलाई है ल ल ल ल माथि बाउले सम्झ्या सम्झेछ बुढालाई। ल ल ल आज्ञाकारी गर्छ बुढा। ल ल लु बाउ, बाजेलाई ल्याए।
हौ लाखे, हौ झुसे कहाँ कुदिरहेको गुडुङडुङ पारेर? यहाँ सुत्नु पर्दैन, यस्तो राम्रो घाम लागिरहेको छ, घाम तापेर। लु तन्केर यहाँ सुत। पढ्नु त मजा आउँदैन यहाँ।
घाममा सुत्ने मात्रै होइन, आया जिउमा तेल पनि घस्नु पर्ला जस्तो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।